धनुषामा देहव्यापारमा संलग्न रहेको होटलको पर्दाफास भएको छ। होटल सञ्चालक सहित 7 जनालाई प्रहरीले पक्राउ गरेका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिकामा प्रहरीले अवैध देहव्यापार नियन्त्रण गर्ने क्रममा ठूलो कारवाही गरेको छ। सोमबार साँझ करिब 6 बजे जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय ढल्केबरको संयुक्त टोलीले वाडा नम्बर 7 मा रहेको दुई होटलमा छापा मारेको हो। मानव होटलमा छापा मार्दा 3 महिला 3 पुरुष सहित होटल सञ्चालक राजेन्द्र महतो पक्राउ परेका छन्। त्यस्तै गोदावरी होटलमा छापा मार्दा 1 महिला र 1 पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा पुरुष सिराहाको कर्जना नगरपालिका 3 का मनोज कुमार महतो हुन्। तर गोदावरी होटलका सञ्चालक विजय राउत भने फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई आवश्यक अनुसन्धान र कारवाहीका लागि इलाका प्रहरी कार्यालय ढल्केबरमा राखिएको छ भने फरार रहेको सञ्चालकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार पछिल्लो समय धनुषा विशेष गरी ढल्केबर आसपासका होटल र लजहरूमा अवैध देहव्यापार बढेको शङ्का थियो। त्यसैलाई नियन्त्रण गर्न प्रहरीले निगरानी कडा गरेको छ। नेपालमा देहव्यापारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुनु गैरकानुनी मानिन्छ। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 अनुसार जबरजस्ती वा प्रलोभन देखाएर देह व्यापारमा संलग्न गराउने, सेवा सुविधा उपलब्ध गराउने वा त्यसमा संलग्न हुने व्यक्तिलाई 1 वर्षदेखि 10 वर्षसम्म कैद, सजाय र जरिवाना हुने व्यवस्था गरिएको छ।